ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
आजदेखि सुरु भएको संसदको नियमित अधिवेशन 10 मिनेट बसी 10 दिनका लागि स्थगित भएको छ। आजको बैठकको सुरुवात गर्दै सभामुख सुभाष चन्द्र नेमाङले पार्टीहरूबीच राजनैतिक गतिरोध अन्त्य गर्न संसदको स्थगित भएको समय उपयोगी हुने आशा व्यक्त गर्नुभयो। साथै उहाँले मुलुकमा जारी शान्ति प्रक्रियालाई निकासको बिन्दुमा पुर्याउन सात दलको एकता अपरिहार्य भएको पनि बताउनुभयो। आजको बैठकमा शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलले स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारको सम्पत्ति राष्ट्रियकरण गर्ने र व्यक्तिगत हतियार सम्बन्धी विधेयक दर्ता गराउनुभयो। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सात दलका शीर्ष नेताहरूको बैठकले वर्तमान राजनैतिक गतिरोध अन्त्य गर्न संसदको बैठक सार्ने सहमति भए अनुसार बैठक मंसिर 13 गतेसम्मका लागि स्थगित भएको हो। Kishore Kumar Paudel, ANA.com.np।